जीवनमा धेरै धेरै थरीको मान्छेहरू भेटिन्छ। कतिपय मान्छेहरू हुन्छ जुन कि आछ्यु गरेर पनि सरी भन्छन्। कुनै मान्छेलाई मतलबै छैन, कुनै मान्छे आबै भ्याट्ट पादेर गनायो कुन जनीले पादे भन्दै पुरा कराइरहेको हुन्छ। सावधान, आजभोलि यो मोबाइल स्क्रिन लक गर्ने चाहिँ धेरै ऊ छ कि कुनै कुनैले आजभोलि त फेस लक हुन्छ नि त होइन। अनि एकजना महिलाले चाहिँ पुरा फेस लक गराएछिन्। त्यसपछि चाहिँ अब नेपालको हालत त्यस्तै त हो नि, अब नेपाल बन्द, 3-4 दिन नेपाल बन्द भइदियो। त्यसपछि त ओहो त्यो मेकअप गइसकेपछि त फेरि अब मोबाइल खोल्न थाल्यो, खोल्दैन, अब फेस लक गरिदिएछ 4 दिनसम्म पछि त आएर। एकचोटि म्याडमले क्लासमा आएर बच्चाहरूलाई सोधेछ, बच्चाहरू म बाहिर जाँदाखेरि तिमीहरू पढ्छौ यहाँ? बच्चाहरूले भन्छ हजुर हामी त पढ्छौँ त। खोइ म्याडमले भनेछिन्, खोइ मैले त देख्दैन त, म आएको बेला त पढ्दैनौ त। एकजना बच्चा छट्टु जुरुक्क उठेछ, म्याडम तपाईँ नुहाउनुहुन्छ भनेर। अँ म त नुहाउँछु त। बच्चाले भनेछ, खोइ मैले त देखेको छैन त। एउटा त्यो मान्छेले बडी स्प्रे बेच्न हिँडिरहेको रहेछ कि, ए बडी स्प्रे बडी स्प्रे लिनुहोस्, बडी स्प्रे ल बडी स्प्रे भनेर भनेछ। एउटा त्यस्तै मान्छे फेरि फेला परेछ, ल मलाई 2 रुपियाँको बडी स्प्रे दिनु त भनेर भनेछ है। अनि त्यो बडी स्प्रे बेच्ने मान्छेले, ए 2 रुपियाँको किन 2 रुपियाँ खर्च गर्नुहुन्छ, जानुहोस् घर जानुहोस्, गोबरमा यस्तो औँला हाल्नुहोस् अनि नाकमा त्यही औँला हाल्नुहोस्। एकचोटि परीक्षाको बेलामा धमाधम परीक्षा चलिरहेको छ, एउटा म्याडम यस्तो टाइट कि यस्तो टाइट, बारम्बार त्यो कक्षामा घुमेको घुमे घुमेको घुमे, उहाँ कसले के गरेको छ भनेर हेरेर कति चिट चोर्नै नदिने। अनि एकजना राम भन्ने केटाले यत्रो डल्ला पारेर कागजले भ्वाट्ट म्याडमलाई हानिदियो है। म्याडमले हान्यो, म्याडमले हानेर पढ्यो, पढिसकेपछि त परको कुर्सीमा गएर थपक्क बसिरह्यो। हामी सबै अचम्म किन यस्तो गर्यो त भनेर पछि यसो सोधेको, के चाहिँ लेखेको रहेछ त यसले भनेर रामलाई गएर सोधेको, म्याडम म्याडम तपाईँको पछाडि च्यातेर सबै देखिरहेछ भने चाहिँ म्याडम त्यहीँ बसिया बसे। त्यसपछि चाहिँ चिट त कति चोर्ने। एकचोटि एउटा सुन्दर युवती चाहिँ बस पार्कमा उभिरहेको रहेछ होइन। एकजना बदमास केटाले चाहिँ उसमा चाहिँ म्यासेज गरेछ, फेसबुकमा चाहिँ म्यासेज गरेछ, कास यदि म त्यो मोबाइल भएको भए जहिले पनि म तिम्रो गालासँगै टाँसेर बसिरहेको हुन्थेँ भनेर म्यासेज गरेछ है। आजकलको केटीहरू पनि के कम त। अनि केटीले पनि अनि जवाफ लेख्यो, त्यही त, त्यसपछि चाहिँ म घर जान्थेँ, तेरो पछाडि चाहिँ चार्जर हालिदिन्थेँ। एकचोटि बुढीले राति बुढाको अगाडि यस्तो आफ्नो टी सर्ट यस्तो खोल्दै बुढालाई यस्तो छड्के नजरले हेरिरहेको कि, यस्तो हेरेर बुढालाई अब त थाहा होला नि अब के गर्नुपर्छ भनेर। बुढा बिचरा डराइदिरह, एकदम डराइदिरह पुरा, यति राति त म धुँदैन है कपडा, अब त धुँदैन। एकचोटि श्रीमतीले श्रीमानलाई अचानक फोन गरेर सोधेछिन्, हेलो। श्रीमानले भनेछ, हेलो, हजुर कहाँ हुनुहुन्छ तपाईँ भनेर बुढीले सोधेछिन् कि बुढालाई। त्यसपछि बुढाले जवाब, म अफिसमै छु त, कहाँ हुन्छु यति बेला भनेर। बुढा अचम्मै मानेर, किन यति बेला फोन गरेर यस्तो प्रश्न सोधेको? होइन त्यहाँ छिमेकीको त्यो बुढी पहिला गयो कि त्यही भएर सोधेको। एकचोटि एउटा बच्चाले जन्म लिने बित्तिकै हा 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 गरेर हाँसेछ है। नर्स चाहिँ अचम्मै पर्दै, होइन त मोरो किन हाँसिरहेको छ जन्म लिने बित्तिकै भनेर पुरा यस्तो मुठी यस्तो खोलेर के यस्तो देखाएर, जुन गर्भसाफ गर्ने दबाई देखाएर डोनलाई मार्न यति सजिलो छैन। एकचोटि टिचरले सोध्नु भएछ, ल भन त यो I love you शब्दको आविष्कार कसले गरेको भनेर। एकजना छट्टु केटाले हात उठाएछ, म भन्छु सर भनेर। ल भन भन भन, तिमी नै भन। यो चाहिँ चाइनाले आविष्कार गरेको। सर अचम्मै पर्दै, किन चाइनाले? किनकि सर यो I love you भन्ने अर्थको ग्यारेन्टी पनि हुँदैन, वारेन्टी पनि हुँदैन।